मलाई एउटा प्रश्न गरिदिनुस्, केपी ओलीले माधव कुमार नेपाललाई कारबाही गर्न मिल्दैन भनेर लेखेको कहीँ छ भने भन्नुहोस्। एउटा कुरा नेपाली जनताले प्रश्न बुझे हुन्छ, यो राजनीति हो, प्रश्न बुझे हुन्छ। यदि यो देश बन्यो भने र यदि यो देशमा भ्रष्टाचारीलाई जेलमा हालियो भने सबैभन्दा बढी जेलमा हाल्ने पात्र केपी ओली हुनुहुन्छ भन्ने कुरा नेपाली जनताले बुझ्दा हुन्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले केक काट्यो भनेर विरोध गर्न थाले, केकमा देशको नक्सा काट्यो भनेर विरोध गर्न थाले। पत्रकार महोदय भनिदिनुहोस्, जत्रो टुक्रा केक काट्नुभयो नि उहाँले, त्योभन्दा ठुलो टुक्रा भूभाग ल्याएर जोड्नुभयो यो देशमा। यसको विश्लेषण हुनुपर्छ कि पर्दैन? माओवादीको कठोर आलोचक केपी शर्मा ओली र आज 90% जनता माओवादीको आलोचक छ। हिजो केपी ओली आलोचक हुँदा माओवादीलाई भोट हाल्ने नेपालीहरू, माओवादी ठिक छैन भन्दा माओवादीलाई भोट हाल्ने नेपालीहरू आज कुन मुखले केपी ओलीको विरोध गरिराखेका राजनीतिक दलहरू तर्सिन थालेको पाइएको छ। एउटा पार्टीभित्र पनि तर्सेका छन्, एउटा प्रतिपक्ष पनि तर्सिन थालेको छ। कङ्ग्रेस पार्टीले आफ्ना कङ्ग्रेसका मान्छेलाई कारबाही गर्न सकेन। सबभन्दा बढी शासन यो देशमा कङ्ग्रेसले गरेको छ पत्रकार महोदय। अर्को कुरा, तर केपी शर्मा ओलीले आफ्नै पार्टीका मान्छेलाई पनि जेलमा हाल्नुहुन्छ, यो कुरा लेखेर राख्नुहोस्। केपी ओलीले यो देश विकास गर्नु भएन भने दिपेन्द्र कँडेलले पनि देश छोड्छ,
तपाईँले चाहिँ छोड्ने?
मैले पनि छोड्ने। यो पार्टीमा सबैभन्दा उत्तम विकल्प भनेको केपी शर्मा ओलीको विकल्पमा अरू युवा नेताहरूको भोलिको दिनमा बहस गर्न सकिन्छ, तर मैले यही क्यामेरामा भनेको छु, म अब पुष्पकमल दाहाललाई फेरि हेर्न चाहन्न, किनभने युवालाई अथवा नयाँ पिँढीलाई दिनुपर्छ। दुई पटक प्रधानमन्त्री बनिसक्नुभयो। म माधव कुमार नेपाललाई पनि हेर्न चाहन्न, किनभने उहाँ धेरै पटक के हुनुभयो, महासचिव हुनुभयो, प्रधानमन्त्री हुनुभयो, 19 महिना त तपाईँको हङ पार्लियामेन्ट भयो, देश कहाँ पुग्यो? झलनाथ खनालजीहरू त हुन त पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला उहाँहरूलाई प्रधानमन्त्री बनाएको भएर उता जानुभएको होला, अहिले त मलाई थाहा छैन एमाले किताबाट। तर ती परीक्षित र अलरेडी एक्सपिरियन्स लिडरबाट दिपेन्द्र कँडेलको एक्सपेक्टेसन हुन सक्दैन। अन्तिम विकल्प नेकपाको केपी शर्मा ओली भनेको छु मैले।
समाजको आवाज.com।
ल, एउटा विशेष कुराकानीका लागि हामी रहेका छौँ। पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कँडेल हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you so much.
अब तपाईँ सधैँभरि ठुलो माछा ठुलो माछा ठुलो माछा बाम माछा यस्तै भन्ने मान्छे, तपाईँको इन्टरभ्यू हाल्यो कि तल ठुलो माछा एउटा कमेन्ट त आइ नै हाल्छ। अनि अहिले चाहिँ ठुलै माछा पक्रियो नि, अहिले विशेष अदालतले फैसला गरेर अहिले हाम्रा ठुला माछा अख्तियारका पूर्व प्रमुख दीप बस्नेतज्यू चाहिँ चिसो छिडीमा उडुसी टोकेर बसिरहनु भएको होला हिजो अस्तिदेखि दिल्ली बजारमा। के हो यो विषय अलिकति भन्नुहोस् त।
उहाँको बारेमा मैले त्यस्तो कुनै पनि कुरा पहिला हेर्ने कुरा पनि भएन, पहिला गरेको कुरा पनि भएन। तर पत्रकार महोदय, एउटा पब्लिक इनोभेटरको रूपमा नेपाल आएको छु। आजको समय भनेको हिजो यही भिडियो हामीले केही कुरा आफ्नो अभिव्यक्तिहरू राख्दाखेरि कि पत्रपत्रिका चाहिन्थ्यो कि रेडियो चाहिन्थ्यो, कि सुन्नेको घरमा रेडियो चाहिन्थ्यो, हेर्नेको घरमा टिभी चाहिन्थ्यो, त्यो टिभीमा च्यानल राख्न जान्नु पर्थ्यो, त्यो च्यानलमा समाचार आउनु पर्थ्यो, यसरी मात्रै जनतासँग जाने गर्थ्यो। एक नम्बर। दोस्रो कुरा, जुन तरिकाबाट अहिलेको सामाजिक सञ्जाल, युट्युब र अनलाइन जगत छ, भ्रष्टाचारका मुद्दाहरू एक बाई एक अगाडि आउन थालेका छन्। यसको मतलब यो होइन कि पहिला हुँदैन थियो, पहिला पनि हुने गर्थ्यो धेरै, तर पहिला आउने चलन अलिक कम हुन्थ्यो, जनतामा एकैपटक थाहा हुँदैन थियो, अथवा कुनै एउटा व्यक्तिलाई आरोप लगाइएको छ भनेर न्युज आउँथ्यो थोरै। तर अहिले चाहिँ जुन तरिकाबाट युट्युबले एउटा नेपालमा एउटा भ्रष्टाचार विरोधीको क्रान्ति गर्ने पात्र चाहिँ युट्युब भन्छु म चाहिँ, जसरी अगाडि आएको छ, यसको लागि धन्यवाद हो। जहाँसम्म अख्तियारको कुरा गर्दा वाइट बडीकै कुराबाट म सुरु गरौँ। अख्तियार त्यो अख्तियार बन्दियो वाइट बडीको केसमा जसले विभिन्न 5 कम्पनीलाई 15 दिनभित्र नेपाल उपस्थित हुन चाहिँ भन्यो, तर उपस्थित भएन, नभएपछि कुनै पनि काम कारबाही अगाडि बढाएन। भन्न खोजेको अख्तियार आफै भ्रष्टाचारीलाई संरक्षण गर्छ भन्ने एउटा प्रमाणित मैले त्यहाँ देखेको थिएँ, आज प्रमाणित भएको छ पत्रकार महोदय।
तपाईँ आफैले भेट्नुभयो?
आज ती कम्पनीहरू किन आएनन् यो देशमा? फाइल चाहिँ हेर्ने, यो फाइलमा हजुरहरू संलग्न हुनुहुन्छ भनेर फोन हान्ने, त्यसपछि ल हुन्छ कसरी मिलाउने, यो मिलाउनु पर्यो सर भन्ने हो कि जो जो संलग्न छ त्यसलाई पहिला ल्याउने हो। यो प्रमाणित आज भएको छ,
भनेको भ्रष्टाचारीको अखडा भनेको छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने कुरा प्रमाणित भयो अहिले।
देखियो। सबैलाई नगरौँ, तर व्हाइट बडीको केसमा पनि अखडा बनेको छ।
तर अख्तियारले नै फाइल अगाडि बढाएका कारणले अख्तियारका प्रमुख जेल परेका छन् भन्ने कुरा बिर्सिन मिल्छ यहाँनिर?
म हजुरलाई के भन्दैछु भने यसरी एउटा संरचना अख्तियार बनिदियो, सबैले अख्तियारलाई एउटा संरचनाको रूपमा यसरी देखियो। अब कुरा आयो पब्लिक इनोभेटरको। यति धेरै आजसम्म अख्तियारको अहिलेको मान्छे मात्रै करप्टेड त होइन होला, अथवा 10 करोडको करप्सन गरेको कर्मचारीले आफूभन्दा पहिलाकोले 5 करोड गरेको नदेखिकन उसले 10मा हात त हाल्दैन होला नि। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? करप्सनको सुरुवात सुरुबाट हुन्छ, थोरैबाट हुन्छ। पहिला उसले 1 करोड खान्छ, अर्कोले 5 करोड खाएको छ भने उसलाई जम्प गर्नु पर्यो, उसले 10 करोड खान पर्यो। कुरा बुझ्दै हुनुहुन्छ? त्यसकारण अख्तियारमा भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। कानुनको बाटो देखाउने नेपाल प्रहरीभित्र पनि बलात्कारी छन् भन्ने पनि यो देशमा प्रमाणित भएका छन्। त्यो कारबाही चाहिँ कसले गरेको छ? फेरि नेपाल प्रहरीले नै गरेको छ। अख्तियारभित्रको घटनालाई पनि अख्तियारले नै के गरेको छ? कारबाही गरेको छ। यो सम्मान भयो। र जोड्दाखेरि अब कँडेलले के बोल्ला भन्ने चासो सुरु भयो होला जस्तो लाग्छ। यो सुरुवात केपी ओली सरकारमा भएको छ।
ए केपी ओली सरकार, केपी ओली प्रधानमन्त्री भएकै कारणले गर्दाखेरि भ्रष्टाचारीहरू जेल जान थाले।
सुन्नुहोस् सुन्नुहोस्
त्यसो भए प्रधानमन्त्रीमाथि नै आरोप छ सर, भ्रष्टाचार गरेको, भ्रष्टाचारलाई संरक्षण गरेको, प्रोत्साहन गरेको भन्नेको उहाँहरूको पार्टीभित्रै छ।
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु
ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि लगाइसक्यो।
सुन्नुहोस्,
केपी ओलीले त विष्णु पौडेलजीलाई अर्थमन्त्री बनाउनु भयो भनेर गाली गरिरहेछन्।
ट्रान्सपरेन्सी, सुन्नुहोस् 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 सुन्नुहोस्, एउटा कुरा नेपाली जनताले प्रष्ट बुझे हुन्छ, यो राजनीति हो, प्रष्ट बुझे हुन्छ।
बालुवाटारको जग्गा किन्ने मान्छे उहाँ।
यदि यो देश बन्यो भने र यदि यो देशमा भ्रष्टाचारीलाई जेलमा हालियो भने सबैभन्दा बढी जेलमा हाल्ने पात्र केपी ओली हुनुहुन्छ भन्ने कुरा नेपाली जनताले बुझ्दा हुन्छ। तर कसलाई कति बेला हाल्ने भन्ने कुरा मैले भन्न पर्ने, जनताको फेसबुकले भन्न पर्ने कि प्रधानमन्त्रीले आफ्नो मातहतमा भएकालाई बोलाएर फाइल स्टडी गरेपछि डिसिजन दिन पर्ने?
खोइ त हामी 3 वर्ष भयो केपी ओलीले प्रधानमन्त्रीको कार्यकाल सम्हाल्नु भएको।
म भन्दैछु तपाईँलाई, म तपाईँलाई भन्दैछु, म हजुरलाई भन्दैछु,
सधैँभरि ओठमा मन्त्र त त्यही छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ। अहिले पनि भन्नुभयो, हिजो पनि भन्नुभयो, अस्ति पनि भन्नुभयो, त्योभन्दा मान्छे हाँस्न थाले अहिले।
म भन्दैछु हजुरलाई,
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्नुभयो अरे अस्ति केपी ओलीले प्रचण्ड हाँस्नु पऱ्यो मुसुक्क, किन हाँसेको भनेर गाली गर्नुभयो अरे।
म भन्दैछु, म भन्दैछु, सुन्नुहोस्, म भन्दैछु।
यस्तो छ अवस्था।
तर एउटा कुरा चाहिँ नेपाली जनता होइन, नेपालका राजनीतिक दलहरू तर्सिन थालेको पाइएको छ। एउटा पार्टीभित्र पनि तर्सेका छन्, एउटा प्रतिपक्ष पनि तर्सिन थालेको छ। यो कुरा बुझ्नुपर्छ। अर्को कुरा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले केक काट्यो भनेर विरोध गर्न थाले, केकमा देशको नक्सा काट्यो भनेर विरोध गर्न थाले। पत्रकार महोदय भनिदिनुहोस्, जत्रो टुक्रा केक काट्नुभयो नि उहाँले, त्योभन्दा ठुलो टुक्रा भूभाग ल्याएर जोड्नुभयो यो देशमा। यसको विश्लेषण हुनुपर्छ कि पर्दैन? जत्रो टुक्रा केकमा काटियो नि, त्योभन्दा ठुलो लिम्पियाधुरा ल्याएर देशलाई जोड्दा पुग्दैछ, पुग्छ कि पुग्दैन? घटनालाई विश्लेषण हजुरले कहाँबाट कहाँ पुर्याउने हो? र पब्लिक इनोभेटर दिपेन्द्र कँडेल यदि यो देश बनेन भने अथवा केपी ओलीले यो देश बनाउनु भएन भने, भन्छन् नि दायाँ बायाँ, मैले यो देश बनाइन भने, मैले भ्रष्टाचारीलाई कारबाही गरिनँ भने, मैले पञ्चायतकालदेखि अहिलेसम्मको सम्पत्ति छानबिन गरेर भ्रष्टाचारीलाई कारबाही गरिनँ भने म देश छोड्छु भन्छन् नि। केपी ओलीले यो देश विकास गर्नु भएन भने दिपेन्द्र कँडेलले पनि देश छोड्छ,
तपाईँले चाहिँ छोड्ने,
मैले पनि छोड्ने।
सँगै जाने हो क्या केपी ओलीसँग?
म भन्दैछु तपाईँलाई, कुरा बुझ्दै हुनुहुन्छ? मैले मेरो लागि बोलेको छैन।
अनि तपाईँ किन यति ठुलो ठेक्का लिनुहुन्छ केपी ओलीको गाँठे?
सुन्नुहोस्, म त्यो पात्र होइन, म त्यो
आफ्नै पार्टीभित्र एउटा संवैधानिक परिषदको बैठक राख्न सक्नु भएको छैन सर केपी ओलीले। तपाईँ देश बनाउने कुरा गर्ने अहिले?
कति वर्षदेखि खाली छ, कति समयदेखि खाली छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पद, राष्ट्रिय मानव अधिकार आयोगको प्रमुखको पद कहिले?
एउटा कुरा भनौँ, म राजनीतिको, सुन्नुहोस्, म
45वटा पद खाली छ। जम्मा 5 जना हुन्छन् संवैधानिक परिषदमा, त्यसको बैठक राख्न सक्नु भएको छैन केपी ओलीले।
हजुरलाई भन्छु, केपी ओली अहिले देशको प्रधानमन्त्री हो। उहाँले संसदीय दलको बैठक नराख्दा फरक पर्दैन।
संवैधानिक परिषदको बैठक राख्न सक्नु भएन।
म भन्दैछु, सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, जुन तरिकाबाट पार्टीबाट मन्त्री परिषदको बैठक भन्दा पार्टीको बैठक बढी बसेको छ यो देशमा, मन्त्रीहरूसँगको भलाकुसारी भन्दा सहयात्री अध्यक्षसँग बढी भलाकुसारी भएको छ यो देशमा। के प्रधानमन्त्रीको काम त्यो हो? होइन। कुनै पनि पार्टीमा दुईटा पद राखिएको हुन्छ, अध्यक्ष, उपाध्यक्ष। अध्यक्ष प्रधानमन्त्रीमा गयो भने उपाध्यक्षले पार्टीको मिटिङ गर्ने हो। कुन देशमा पार्टीको मिटिङ प्रधानमन्त्री कार्यालयमा भएको छ पत्रकार महोदय? भएको छैन।
ओ, अनि त्यो कसले गरेछ?
म भन्दैछु हजुरलाई, त्यो गलत छ, त्यो गलत छ।
अनि त्यो कसले गरेछ? कसले गरेछ त्यो? त्यो कसले गरेछ?
म सुन्नुहोस् न, म भन्दैछु,
कसले गरेछ त्यो भन्नुहोस् न, त्यो कसले गरेछ? प्रधानमन्त्री निवासमा पार्टीको बैठक कसले गरेछ त्यो भन्नु त?
प्रधानमन्त्री निवासमा पार्टीको बैठक गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले गरे पनि त्यो गलत भयो नि त, त्यो त गलत कुरा हो नि त। एउटा गलत कुरा त्यो भयो। दोस्रो कुरा, प्रधानमन्त्रीलाई पार्टीको काममा अल्मल्याउने हो कि प्रधानमन्त्रीलाई देशको काममा अल्मल्याउने हो? हजुरहरूको मिडियामा सबभन्दा बढी देशको बारेमा हजुरहरूले छाप्नु भएको छ कि पार्टीको घटना बढी छाप्नु भएको छ?
त्यही पार्टीभित्र रमिता गरिरहेछ नि त, देशको बारेमा कसरी छाप्नु
त्यो गर्न पाइँदैन, त्यो हुँदैन। एउटा कुरा, आजसम्म यो देशमा कङ्ग्रेस पार्टीले आफ्ना कङ्ग्रेसका मान्छेलाई कारबाही गर्न सकेन। सबभन्दा बढी शासन यो देशमा कङ्ग्रेसले गरेको छ पत्रकार महोदय। अर्को कुरा, तर केपी शर्मा ओलीले आफ्नै पार्टीका मान्छेलाई पनि जेलमा हाल्नुहुन्छ, यो कुरा लेखेर राख्नुहोस्। अरू कुरा छोड्नुहोस्, आफ्नो पार्टीका मान्छे पनि जेल जान्छन् यो देशमा केपी ओलीको नेतृत्वमा। तर कति बेला गर्ने भन्ने कुरा मिडिया र मैले र कमेन्ट गर्नेले भन्ने होइन, प्रधानमन्त्रीले आफ्नो फाइल आफ्नो तरिकाबाट स्टडी गर्ने हो।
भनेको उहाँलाई जसले जसले अप्ठ्यारो पार्छ, जति जतिखेर उहाँलाई अप्ठ्यारो पर्छ, जो जोसँग प्रतिशोध साध्नुपर्ने हुन्छ, जो जोसँग बदला लिनुपर्ने हुन्छ, जसले अप्ठ्यारो पार्छ ती मान्छेलाई जेल हाल्नुहुन्छ केपी ओलीले, होइन?
पक्कै पनि जुन देशले आफ्नो देशको भूभाग मिचेको छ त्यो देशलाई खुल्लम खुल्ला च्यालेन्ज गरिन्छ।
त्यही हो।
भन्दैछु म तपाईँलाई,
भ्रष्टाचारीलाई भ्रष्टाचार गरेको आधारमा प्रधानमन्त्रीले जेल हाल्नुहुन्न, केपी ओलीलाई अप्ठ्यारो पारेका कारणले जेल हाल्छन्, जेल हाल्नुहुन्छ होइन?
म हजुरलाई भन्दैछु, म केपी ओलीलाई अप्ठ्यारो पर्ने भयो नि त। केपी ओलीलाई अप्ठ्यारो पर्न पाइन्छ? उहाँले म भ्रष्टाचार गर्न दिन्न भनेपछि गरिदिएपछि अप्ठ्यारो पर्यो कि परेन? आफूलाई अप्ठ्यारो पार्ने, केपी ओलीलाई अप्ठ्यारो पार्ने जति जेल जान्छन्। अप्ठ्यारो राजनीतिक रूपमा अप्ठ्यारो पार्यो भने राजनीतिक जेल हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले?
के बालुवाटारबाट अलिअलि आउनु थाल्यो क्या तपाईँलाई पनि?
होइन होइन, यही पब्लिक इनोभेटर यो देशमा नभएको भएर आज हामी यही काम गरिराखेका छौँ पत्रकार महोदय।
त्यस्तै लाग्यो मलाई।
यही कुरा बोल्न नसक्ने मान्छे यो देशमा भएको भएर।
होइन, अलिअलि बास्नासम्म आउन थाले जस्तो छ है दिपेन्द्र कँडेललाई। यो चाहिँ अब मान्छेले शङ्का गरे, थोरै बास्नासम्म भए पनि आउन थाले जस्तो छ बालुवाटारबाट।
के भन्नुभयो? म पब्लिक इनोभेटर हो। बालुवाटारमा हरेक पार्टीको प्रधानमन्त्री बनेको हुन्छ। प्रधानमन्त्री कार्यालयलाई, प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको कामप्रति सम्मान गर्न सक्ने छाती भएको पात्र दिपेन्द्र कँडेल हो।
केपी ओलीले देश नबनाए देशै छोडिदिने घोषणा गर्ने कत्रो आसक्ति, कत्रो भक्ति, कत्रो प्रेम, कत्रो विश्वास।
कुरा बुझ्नु भने कोबाट आशा लिने, कोबाट आशा लिने? केपी ओलीले देश बनाउनु भएन भने फेरि पनि प्रधानमन्त्री बन्न लाग्नुभएका नेपाली कङ्ग्रेस शेरबहादुर देउबाबाट अब दिपेन्द्र कँडेलले आश गर्न पर्ने?
मैले भनिनँ सर तपाईँलाई। त्यसो भए त मान्छेले भन्न थाले अब तयारी गर्नुहोस्, कुन देशमा जाने हो तयारी गर्न थाल्दा हुन्छ।
सुन्नुहोस् सुन्नुहोस्,
3 वर्ष भयो सर, अब 2 वर्ष मात्र बाँकी छ केपी ओलीले।
मैले योभन्दा पहिला पनि भनिदिएको थिएँ हजुरकै मिडियामा।
के देश बनेको मापक के हो? मापन गर्ने इन्डिकेटर के हो
सुन्नुहोस्, देश बनेको मापन गर्ने इन्डिकेटर योभन्दा दुईटा भिडियोभन्दा पहिलाको इन्डिकेटर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टलाई गरेको दिपेन्द्र कँडेलले खण्डन हो, त्यही हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले गर्ने रिपोर्ट अब केही समयमा म 20 होइन 40वटा मिडिया अगाडि राख्छु, सत्य र तथ्य म बाहिर निकालिदिन्छु। यो देशमा भ्रष्टाचार कन्ट्रोल भएको छ।
अहिले?
यस ट्रान्सपरेन्सीलाई खुल्लम खुल्ला कमेन्ट गर्ने सरकारले भन्दा पहिला दिपेन्द्र कँडेल हो सर। र ट्रान्सपरेन्सी इन्टरनेसनलको त्यो डेटा
होइन, भ्रष्टाचार भएको छैन, एकदम राम्रो गरेको छ भन्ने त एउटा एकजना केपी ओली, अर्को दिपेन्द्र कँडेल मात्रै होला जस्तो छ नि त यो देशमा।
म देखाउँछु, त्यो डेटाबाट देखाउने हो।
खोइ त अरू मान्छेहरू?
दिपेन्द्र सुन्नुहोस्,
उहाँको पार्टीले भनेको छ तपाईँ भ्रष्टाचारलाई संरक्षण गर्नुभयो, प्रोत्साहन गर्नुभयो भनेर।
ए ल सुन्नुहोस्, ल सुन्नुहोस्,
ट्रान्सपरेन्सीले त्यही कुरा भनेको छ। प्रधानमन्त्रीज्यूमाथि प्रश्न छ यत्रतत्र, उहाँले भ्रष्टाचारीको बचाउमा सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै हिँड्नु भएको छ।
ल सुन्नुहोस्, ओके ओके, ओके, अब
गरम होला है सर, भारी धेरै नबोक्नुहोस्, काँध गल्छ तपाईँलाई।
नो, प्रधानमन्त्रीको भारी बोक्ने हो कि प्रधानमन्त्रीलाई हटाउने हो कि प्रधानमन्त्रीलाई एउटा सही बाटो देखाउने हो पब्लिक इनोभेटरले? त्यो बाटो के हो भने प्रधानमन्त्रीमाथि भएका राजनीतिक हस्तक्षेपलाई पनि सामना गर्ने गरी एउटा अभिव्यक्ति बाहिर निकाल्ने हो प्रधानमन्त्रीले। मैले बारम्बार हजुरलाई के भनेको छु भने हो, यो पार्टीबाट यो देशको सम्भव थिएन, भएन, तर यो पार्टीमा सबैभन्दा उत्तम विकल्प भनेको केपी शर्मा ओलीको विकल्पमा अरू युवा नेताहरूको भोलिको दिनमा बहस गर्न सकिन्छ। तर मैले यही क्यामेरामा भनेको छु, म अब पुष्पकमल दाहाललाई फेरि हेर्न चाहन्न, किनभने युवालाई अथवा नयाँ पिँढीलाई दिनुपर्छ, दुई पटक प्रधानमन्त्री बनिसक्नुभयो। म माधव कुमार नेपाललाई पनि म हेर्न चाहन्न, किनभने उहाँ धेरै पटक के हुनुभयो, महासचिव हुनुभयो, प्रधानमन्त्री हुनुभयो, 19 महिना त तपाईँको हङ पार्लियामेन्ट भयो, देश कहाँ पुग्यो? झलनाथ खनालजीहरू त हुन त पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला उहाँहरूलाई प्रधानमन्त्री बनाएको भएर उता जानुभएको होला, अहिले त्यो मलाई थाहा छैन एमाले किताबाट। तर ती परीक्षित र अलरेडी एक्सपिरियन्स लिडरबाट दिपेन्द्र कण्डेलको एक्सपेक्टेसन हुन सक्दैन। अन्तिम विकल्प नेकपाको केपी शर्मा ओली भनेको छु मैले। केपी ओलीले गर्नु भएन भने पुष्पकमल दाहालजी होइन, केपी ओलीले गर्नु भएन भने शेरबहादुर देउबा होइन, त्यही हो जनताले खोजेको, त्यो पनि होइन। ती युवा नेता ठुलो स्वरमा बोल्ने।
खोइ त कतिजना जेल पऱ्यो अहिलेसम्म? भ्रष्टाचारको आरोप प्रमाणित भएर 3 वर्षको पिरियड हुन लाग्यो। कतिजना मान्छेहरू, कतिवटा ठुला माछाहरू जालमा पऱ्यो, बल्ल एउटा ठुलो माछा गयो, त्यो पनि विशेष अदालतले फैसला गरेर।
विशेष अदालत भनेको नेपालको, नेपाल सरकारको, नेपाल संविधानको, ज्युडिसियरी डिपार्टमेन्टको।
ठिक छ, एउटा गयो, एउटा गयो।
म भन्दैछु तपाईँलाई, सुन्नुहोस् न, सुन्नुहोस् न,
तर अब यो कुन विषयमा गयो? ललित निवास जग्गा प्रकरणमा गए। तत्कालीन भौतिक योजना सचिव रहेछन् क्या यिनी दिप बस्नेत भने। मन्त्रीलाई के भएको छैन, त्यो किनेर खाने विष्णु पौडेलजी अर्थमन्त्री हुनुहुन्छ। अनि जुन क्याबिनेटबाट यो निर्णय भएको थियो माधव कुमार नेपालज्यूलाई चाहिँ केही पनि भएको छैन, त्यो चाहिँ फेरि नीतिगत निर्णय भनेर बचाउने गरेको छ। टिप्पणी लेख्ने मान्छे कर्मचारीलाई मात्र गयो नि त जेल छ यहाँनिर, अन्याय गर्न मिल्छ भन्न थाले मान्छेले।
म भन्दैछु तपाईँलाई,
सुन्नुहोस् है अर्को कुरा तपाईँको जानकारीका लागि, त्यो टिप्पणी उठाएका कारणले दिप बस्नेत अहिले जेल गए। जुन टिप्पणीमा के लेखेको रहेछ भने प्रधानमन्त्री माधव कुमार नेपालको समेत छलफल र जानकारीमा यो टिप्पणी तयार पारेको छु भन्ने शब्द लेखेको रहेछ। त्यो कानुनले माधव नेपाललाई छुँदैन, छुनुपर्छ कि पर्दैन?
मैले के भने पत्रकार महोदय हजुरलाई, मैले के भने कुरा बुझ्दै हुनुहुन्छ, इन्भेस्टिगेसनको पुलिसको आफ्नो तरिकाबाट इन्भेस्टिगेसन हुन्छ, इन्भेस्टिगेसनको पार्ट हुन्छ, कुन मान्छेलाई कति बेला कसरी गर्ने भनेको यो इन्भेस्टिगेसनको हातमा हुन्छ, यो भनेको अख्तियारको हातमा हुन्छ। तर
अनुसन्धानै अगाडि बढाएन कि उहाँहरूमाथि त
दिपेन्द्र कण्डेल एउटा कुरामा के कुरा भन्न चाहन्छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई यदि यो घटनामा माधव कुमार नेपाल हजुरको सहयात्री पनि मुछिएको हो भने जेलमा हाल्नुहोस्। जनता निकाल्ने काम दिपेन्द्र कण्डेलले पनि गर्न जानेको छ। कोहीलाई काखा कोहीलाई पाखा हुन सक्दैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सल्युट गरिन्छ, तर कोहीलाई काखा र कोहीलाई पाखा हुन सक्दैन।
स्पष्टै छ नि।
त्यो म अहिले कुरा भन्ने कुरा भएन।
सचिव होइन, सचिवले टिप्पणी उठाएको छ, त्यही आधारमा सचिव आज दिल्ली बजारमा उडुसले टोकेर सुतिरहेको छ क्या छिडीमा।
सुन्नुहोस्,
7वटा घर छ नि काठमाडौँमा छ कि उनको होइन।
मैले हजुरलाई भन्दैछु
अब समाचार आए अनुसार त सुनकै सोफाका कुरा पनि छन्, हामीलाई थाहा छैन उसको सम्पत्ति कति छ, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
पत्रकार महोदय, no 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 पत्रकार महोदय,
तर त्यत्रो मालिक चाहिँ अहिले छिडीमा सुकुलमा सुतिरहेको छ क्या, सुकुलमा महरा राखेकै ठाउँमा महराकै ओछ्यानमा सुतेको छ अरे।
पत्रकार महोदय, यो कुरा होइन। त्यसरी विश्लेषण दिपेन्द्र कण्डेलले गर्न सक्दैन।
अनि प्रधानमन्त्रीलाई लाग्ने कि नलाग्ने?
सुन्नुहोस्,
प्रधानमन्त्रीलाई लाग्ने कि नलाग्ने? त्यतिखेरको प्रधानमन्त्रीलाई लाग्नुपर्छ कि पर्दैन?
म भन्दैछु तपाईँलाई, म अघि पनि भने यो देशमा आफ्नै पार्टीका धेरै सहयात्री पनि जेल जाँदैछन् सर भनेको मैले दोस्रो पटक भयो। अहिले एउटा कुरा भन्दैछु म, यो देशको भ्रष्टाचार सबै राजनीतिक नेताले गर्दैनन्, एक नम्बर लेखेर राख्नुहोस्। यो देशको भ्रष्टाचार गर्न 17 महिना माधव कुमार नेपाल बढ्दैमा उसले भ्रष्टाचार गर्ने 17 महिनामा उसको दिमाग बनेको हुँदैन। उसले 20 वर्ष 25 वर्ष उसले काम गरेर ऊ खारिसकेको हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? 17 महिनामा माधव कुमार नेपाल जाने बित्तिकै ऊ भ्रष्टाचारी हुन सक्दैन। 3 महिना कसैले, 9 महिना कसैले सरकार चलायो भन्दैमा त्यही 9 महिनामा उसले 10 अरब कमाउन सक्दैन। उसको सम्पत्ति छानबिन होला, उसले गर्न खोजेको भ्रष्टाचार ललिता निवास देखियो होला हाइलाइटमा, त्योभन्दा बाहेक अरू के के छन् भन्ने कुरा त अख्तियारले छानबिन गर्छ, अदालतमा लगेको छ, भ्रष्टाचारी के केपी ओलीको गभर्मेन्टमा अहिले देखिएको अनुहार अहिले भ्रष्टाचार गर्न सिकेको हो? आज 16 वर्षपछि एउटा मान्छेले आफ्नो चरित्र निर्णय गरेको हुन्छ, उसको संस्कार निर्णय भएको हुन्छ,
निर्माण भएको हुन्छ।
संस्कारमा कसरी बोल्ने उसले निर्णय गरेको हुन्छ। दारी फुल्ला, तर दिपेन्द्र कण्डेलले त्यही सोध्छ जुन 16 वर्षमा सोच्थ्यो। दिपेन्द्र कण्डेलले त्यही गर्छ जुन 16 वर्षमा गर्थ्यो। दिपेन्द्र कण्डेल कसैसँग झुक्दैन, गलतसँग झुक्दैन, त्यो 16 वर्षमा पनि म झुक्थिनँ सर। त्यस कारणले गर्दा कुनै पनि भ्रष्टाचारी अहिले दारी फुलेपछि भ्रष्टाचार गर्दैन उनीहरूले। दारी फुलेपछि त रिटायरमेन्टको लाइफ हो। सबभन्दा बढी भ्रष्टाचार कति बेला हुन्छ? दारी नफुल्दा, बच्चा बच्चीलाई पढाउन नसक्दा।
त्यसपछि प्रश्न कुरा भन्नु न, माधव कुमार नेपाललाई जेल हाल्ने हिम्मत गर्नुपर्छ केपी ओलीले?
मैले भनिसकेँ तपाईँलाई, मैले गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
हाल्न सक्छन्? हिम्मत गर्छन् केपी ओलीले? त्यो दम छ केपी ओलीलाई?
त्यो दम केपी ओलीमा छ।
माधव नेपाललाई जेल हाल्न सक्छन्?
यदि यो दम छैन केपीसँग भने दिपेन्द्र कण्डेलले पब्लिक इनोभेटरको रूपमा प्रधानमन्त्रीलाई गरेको कुरा त म त नैतिकताको आधारमै राजीनामा दिनुपर्ने भयो।
फिर्ता लिनुपर्छ फेरि।
होइन, मैले नैतिकताको आधारमा राजीनामा दिन्छु पब्लिक इनोभेटरबाट
ए त्यसोबाट कि केपी ओलीलाई गरेको समर्थनबाट?
होइन। समर्थन जुन कुरा देखिएको छ यहाँ, प्रधानमन्त्री त एउटा व्यक्ति हो नि। आज रौतहटको चुनाव जितेर बालुवाटारमा छिर्ने एउटा व्यक्ति हो कि होइन? आदरणीय पत्रकार महोदय, भोलि एउटा चुनाव जितेर आएर हजुर बालुवाटारमा हजुर पनि त मेरो लागि प्रधानमन्त्री भनेर बहस गर्ने दिन आओस् न। प्रधानमन्त्री एउटा पात्र हो, प्रधानमन्त्री पद एउटा बनाएको एउटा टर्म हो, तर व्यक्ति त्यो नेपाली हो।
जनताको मनमा भएको प्रश्न चाहिँ के भने नि, त्यो क्याबिनेटबाट निर्णय हुन्छ, क्याबिनेटको प्रमुख प्रधानमन्त्री हुन्छ, अनि बबुरो सचिव एउटालाई चाहिँ हेपेर कारवाही गर्ने, जेल हाल्ने, अनि अरू चाहिँ ठुलो बनेर अहिले पनि झन्डा हल्लाएर हिँड्ने, अनि यो त न्यायको प्राकृतिक सिद्धान्तको पनि प्रतिकूल भयो क्या यो विषय। कम्तीमा ठुला माछा एकैचोटि लाइन लगाएर गएर डिल्ली बजारको चिसो खाएको हेर्न पाए जनतालाई मजा आउँछ क्या।
एउटा कुरा भन्नु न, एउटा कुरा भनौँ, सपोज मैले यो फाइल निकालेँ, मेरो स्टाइल है पब्लिक इनोभेटरको, मैले फाइल हेरेँ, फाइलमा प्रधानमन्त्री कार्यालयको लेटर प्याड छ कि छैन, एक नम्बर कुरा बुझ्दै हुनुहुन्छ। प्रधानमन्त्री कार्यालयको लेटर प्याड हो भने प्रधानमन्त्री कार्यालयको लेटर प्याडमा अगाडि राखेको रेफरेन्स नम्बरलाई याद गरेर त्यो लेटर कहिले ड्राफ्ट भयो भन्ने कुरा हामीले यसरी चेक गर्छौँ। उहाँले जुन लेटरहरू त्यहाँ छ त्यसमा लेटर चाहिँ मन्त्रालयको लेटर भयो अथवा एउटा गभर्मेन्टको कुनै निकायको लेटर भयो, तर त्यहाँ लेख्दा चाहिँ यसमा यो गर्ने बेलामा प्रधानमन्त्री माधव कुमार नेपाल सहित निर्णय गरिएको भनेर उसले लेख्यो होला होइन। यदि त्यो कुरा निर्णय गर्दा माधव कुमार नेपालले हो भन्ने सहमति गरेको छ भने पनिसमेन्ट हुनु पर्यो। तर कतिले किनभने यो त टिप्पणी उठाउनु पर्यो, टिप्पणी उठाउँदाखेरि गलत आफ्नो तरिकाबाट कसैले प्रधानमन्त्रीलाई मुछिसकेपछि त भोलि म बच्न सक्छु कि पनि त गरेको हुनसक्छ कसैले। त्यसकारण एउटा way no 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 हेर्नुहोस्, नो एउटा
होइन, यसको एउटा विषय चाहिँ के छ भने तपाईँको जानकारीको लागि यो विषय चाहिँ भूमि सुधार मन्त्रालय अन्तर्गत तालुकदार मन्त्रालय चाहिँ भूमि सुधार मन्त्रालय हुँदो रहेछ क्या टिप्पणी सिप्पणी उठाउने। तर भूमि सुधार मन्त्रालयबाट आएको छैन क्याबिनेटमा, भौतिक योजना तथा निर्माण मन्त्रालयबाट आएको छ। विजय कुमार गच्छादार त्यसको मन्त्री छन्, दिप बस्नेत सचिव छन्। बुद्धि हुनुहुन्छ नि कुरा मलाई भन्नुहुन्थ्यो, तपाईँ नि बुद्धि हुनुहुन्छ। अनि त्यो टिप्पणीमा कोटै गरिरहेको छ कि भाषा चाहिँ प्रधानमन्त्री समेतको छलफल र जानकारीमा हामीले यो टिप्पणी उठाएको छ भनेपछि एउटा चाहिँ संरचनागत इन्टेन्सन यसमा चाहिँ छ कि
ठिक छ, ल ठिक छ, ठिक छ। त्यसमा एउटा काम गरौँ न पत्रकार महोदय, मैले गर्ने विश्लेषण जनताले प्ल्याट्ट सोच्ने बित्तिकै फेसबुकमा लेख्ने स्टाइलको विश्लेषण दिपेन्द्र कण्डेलले गर्न सक्दैन। हामी समयलाई वेट गर्न नसक्ने र धैर्यतालाई वेट गर्न नसक्ने, अरूलाई औँला उठाउने, अरूको बारेमा होच्याएर बोल्ने यो चलन दिपेन्द्र कण्डेलसँग हुन सक्दैन। मलाई एउटा प्रश्न गरिदिनुहोस्, केपी ओलीले माधव कुमार नेपाललाई कारबाही गर्न मिल्दैन भनेर लेखेको कहीँ छ भने भन्नुहोस्, भन्नुहोस् मलाई। अनि तपाईँ त त्यो हामी अनुसन्धानकर्ता हो, सुन्नुहोस् न, म भन्दैछु नि, सुन्नुहोस् न, हजुरलाई म एउटा कुरा सर, म हजुरलाई एउटा कुरा मात्रै भन्दैछु, सुन्नुहोस्, म एउटा कुरा भनिदिन्छु तपाईँलाई, म एउटा कुरा भनिदिन्छु।
अनुसन्धानै अगाडि बढेन भने के बोल्ने मिल्छ मिल्दैन कुरा छोडिदिनु न, किन उन्मुक्ति दियो? जनताको मनमा भएको प्रश्न अदालतमा मुद्दा छ कि माधव कुमार नेपाललाई किन पक्राउ नगर्ने भनेर सर्वोच्च अदालतमा विचाराधीन छ यो मुद्दा अहिले चलिरहेछ, अनुसन्धानै अगाडि बढाएन अख्तियारले, किनभने त्यो नीतिगत निर्णय थियो अरे क्या, प्रधानमन्त्रीलाई थाहा छैन अरे कि।
अरे सर सुन्नुहोस् न सर, एउटा कुरा म भनिदिन्छु। मैले एउटा सुरुमा कन्सल्टेन्सी चलाउँदाखेरि, क्यानाडाको काम गर्दाखेरि, यहाँबाट काम हुँदैन, यसले गरेन भनेर पैसा लिएर जाने धेरै थिए, कुरा बुझ्नुभयो? तर जसले हुन्छ भनेर बस्यो उनीहरूको काम भयो, अहिले उनीहरू क्यानाडामा छन्। जो हुँदैन भनेर बसे ती अहिले पनि नेपालमा छन्। कुरा बुझ्नुभयो नि? भन्न खोजेको आजको दिनमा सरकारले गरेन भनेर भन्ने चाहिँ को हो? राजनीति गर्ने मान्छेले भन्ने हो।
जसलाई यो बाहेक अरू बोल्ने आइडियोलोजी नै छैन, अरू बोल्ने शब्द नै छैन। भ्रष्टाचारी नेपाललाई कारबाही गरेन, खालि उहाँहरूको डे बाई डेको डेली लाइफ चाहिँ के, खालि बिहान एउटा ब्यानर, आज एउटा, अर्को हप्ता अर्को ब्यानर, कहीँ भएन अर्को ब्यानर, यो काम गर्ने हो। तर दिपेन्द्र कँडेल वाच गर्छ। दिपेन्द्र कँडेल के आज ती मान्छेले भन्दै हुन्थ्यो यही व्यक्ति पनि आज जेलमा जान्छ भन्ने कुरा कसलाई थाहा थियो? थिएन। घटना त अगाडि बढेको छ नि, यो सरकारले नसक्ला तर घटना त बाहिर आइसकेपछि अर्को सरकार हिम्मतवाला आयो भने त उसले पनि गर्ला। तर मिडियाले पनि धैर्य गर्न जान्नुपर्छ, पब्लिक इनोभेटरले पनि धैर्य गर्न जान्नुपर्छ, राजनीतिक नेताले हो धैर्य नगर्ने। त्यसकारण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले म चाहिँ एकपक्षीय हो, मलाई जो जोले औँला उठाएको छ म उसलाई कारबाही गर्छु, अरूलाई मैले बचाउँछु, मेरा नजिकका मान्छे जो जो भ्रष्टाचारमा छन् उनीहरूलाई मैले बचाउँछु। त्यो अभिव्यक्ति नआउने बेलासम्म कसैलाई औँला उठाउन पाइँदैन। यो एउटा कुरा बुझ्नु पर्यो। देशको प्रधानमन्त्री हो र यदि प्रधानमन्त्रीले गलत काम गर्दै गरेको हो भने जनताले मत दिएर अब आउने चुनावमा देखाउला नि त। नेपाली कङ्ग्रेस ताली बजाएर बसे भइहाल्यो त प्रधानमन्त्री केपी शर्मा ओलीको गलत काम छ भने त। यो जज गर्ने काम त जनताको हो नि। हामी दुई चारजना बोल्नेको पात्रको लागि त होइन। केपी ओलीसँग कुण्ठा लिएर बसेका राजनीतिक विश्लेषकहरूको नाम भनिदिउँ, भोलिबाट हजुरको क्यामेरामा इन्टरभ्यू नै नदेलान् फेरि। जसले केपी ओलीको विरोध मात्रै गर्न जानेका छन् उनीहरूले एउटा व्यक्तिको समर्थन गरेको व्यक्ति देखाउनुहोस् यो देशमा। के उसको नजरमा एउटा मात्रै व्यक्ति राम्रो पनि हुन सक्दैन कि सक्दैन? मैले 50वटा मिडियासँग कुरा गर्छु, शिवजी भन्दाखेरि मलाई छाप पर्छ भने शिवजी ठिक भनेर मैले भन्न सक्ने कि नसक्ने? शिवजी पनि ठिक छैन, अर्को च्यानल पनि ठिक छैन, यो च्यानल झन् झन् ठिक छैन, खालि विरोध। एउटा व्यक्ति उहाँले देखाइदिए हुन्छ राजनीति गर्ने व्यक्ति यस देशमा जसले यो देशलाई ड्राइभ गर्छ, कि आफू अगाडि आएर गर्नुहोस् न। विरोध राजनीति गर्नलाई नगर्नुहोस् कसैले पनि। त्यसलाई सही तरिकाको विश्लेषण दिपेन्द्र कँडेलले पनि गर्न सक्छ।
भनेको अब अहिलेसम्मको लगभग इतिहासमा सबैभन्दा ठुलो माछा जालमा परेको छ। यसलाई चाहिँ सकारात्मक सुरुवात र एउटा गतिलो धक्का, भ्रष्टाचारीहरूको क्याम्पमा केपी ओली सरकारले हानेको एउटा धक्का मान्नु पर्यो।
अब म त्यसरी नबोलौँ, किन नबोलौँ?
त्यसो भए सुरुवात त सकारात्मक,
होइन, म त के अरे उहाँको गलत काम बचाउनेतिर पो हजुरले इङ्गित गर्नुभयो, यो राम्रो काममा किन म ताली पिट्टु? म त जहिले पनि जहिले पनि म केपी ओलीकै पक्षमा बोलिरहेको छु।
त्यसो नगर्ने
उहाँले जति राम्रो काम गर देखिस् त मैले भनेको होइन। हिजो मैले बोल्दा लिम्पियाधुरा आएको थियो? थिएन। केपी ओलीको हजुरको अगाडि भाषण गर्दा लिम्पियाधुराको कुरा थिएन। पछि दीपावली त त्यही कङ्ग्रेस पार्टीले पनि त गर्यो नि, अरू पार्टीहरूले पनि गरे, अरू अभियन्ताहरूले पनि गरे, फोटो त भाइरल भयो नि। तारिफ दिन जरुरी छैन कि दीपावली नगरेको भए हुन्थ्यो, यो गलत थियो नक्सा, गलत काम गरेको भनेर दीपावली दिने, नक्सा स्वागत गर्ने, आफूलाई मनपर्ने र जनताले वा वा भनेको कुरामा सबै अभियन्ता एकतिर पर्ने। जब जनताले केपी ओलीलाई गलत भन्छ अनि जनतातिर गएर आफ्नो अभिमत कहाँको हो भन्दा युट्युबको अभिमत, कहाँको अभिमत भन्दा कमेन्टको अभिमत। चुनावमा हेरौँ न हामीले के हुन्छ यो देशमा। त्यस कारणले गर्दा केपी ओलीको बचाउ मैले गरेको होइन। उहाँले गरेको काम उहाँ जतिको लिडर किन यत्तिको खुलेर बोल्नुपर्छ दिपेन्द्र कँडेल भन्दा भारतको दिल्लीलाई खुल्ला मञ्चबाट सिधा चुनौती दिने प्रचण्ड पुष्पकमल दाहालजी आज केपी ओलीको अगाडि गरुडको छायाभित्र परे जस्तो किन बन्नुभएको छ? भारतलाई चुनौती दिने केपी शर्मा ओलीलाई चुनौती दिन किन सक्नु भएन? केही न केही छ राजनीतिक रूपमा।
के छ,
कुरा बुझ्दै हुनुहुन्छ नि?
के छ त्यो चाहिँ के छ?
त्यो क्यामेरा लिएर मलाई लाग्छ केपी शर्मा ओलीसँग जानुहोस्, अर्थात् उहाँको भिडियो खोज्दै जानुहोस् एकपटक, हजुरले भेट्नुहुन्छ के छ र उहाँसँग भनेर। त्यो भिडियो मैले हेरेको थिएँ त्यति बेला। त्यो भिडियोमा कसरी खुलासा गरौँ, रवान्डाको घटनाको बारेमा विश्लेषण गर्नुभएको थियो। त्यही माओवादी हो यो देशको र माओवादीको कठोर आलोचक केपी शर्मा ओली र आज 90% जनता माओवादीको आलोचक छ। हिजो केपी ओली आलोचक हुँदा माओवादीलाई भोट हाल्ने नेपालीहरू, माओवादी ठिक छैन भन्दा माओवादीलाई भोट हाल्ने नेपालीहरू आज कुन मुखले केपी ओलीको विरोध गरिराखेका छन्, जब त्यही माओवादीको विरोध गरिराखेका छन्? फोरकास्टिङ, प्रिडिक्सन केपी ओलीको कहाँ रहेछ? यो माओवादीले यो देशलाई केही गर्दैन, कहाँ रहेछ? यो देशमा गणतन्त्र बनेको बैलगाडा चढेर अमेरिका जाने जस्तो कुरा आज राजतन्त्रको लागि आन्दोलन किन भइराखेको छ यो देशमा? यो सङ्घीयता नेपाललाई ठिक छैन, आज सङ्घीयता नै ठिक छैन भन्ने जनता चाहिँ किन उफ्रेका छन्? त्यसकारण केपी शर्मा ओलीले आजसम्म लिएका राजनीतिक आर्थिक रूपमा उहाँलाई धेरै धक्का परेको छ उहाँको एजुकेसनको कारणले गर्दा। उहाँ आफै अलिकति पढिदिएको भए, उहाँले नपढेको कारणले गर्दा धेरैले उहाँलाई घुमाउन सक्लान्, सक्छन् पनि होला, घुमाए पनि होला, थाहा हुँदैन, कुरा बुझ्नुभयो नि। तर केपी शर्मा ओलीको राजनीतिक अडान यो देशको हितमा छ भन्ने कुरा बुझ्नुपर्छ नेपालीले।
केपी ओली जतिको नेता समकालीन राजनीतिमा नेपालमा छैन।
मैले देखेको छैन। केपी ओलीको विकल्प खोज्दै हो भने नाम हजुरलाई मैले पहिला नै भनिसकेको छु, तर केपी ओलीको विकल्प नेकपामा हुन सक्दैन।
केपीको विकल्प केपी नै।
केपीको विकल्प अहिले खोज्ने पनि होइन। अझ मैले भनेको त योभन्दा पहिला
उहाँको त हात खुट्टा सबै बाँधिसके के, अहिले चलमलाउनै नदिने भइसके। के पनि गर्न सकिँदैन भने बैठकै राख्न सक्नु भएन संवैधानिक परिषदको, कहीँ नियुक्ति गर्न सक्नुहुन्न प्रधानमन्त्रीले।
मिडियामा देखिन्छ त्यो त।
पार्टीमा पार्टीमा घेराबन्दी छ, यता यता घेराबन्दी छ, सरकारमा सरकारमा घेराबन्दी छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
आफ्नै पार्टीका मान्छे सबभन्दा बढी दुश्मन भनेर निक्लेका छन्।
सुन्नुहोस् सुन्नुहोस्,
काङ्ग्रेसले हिजो त्यत्रो जुलुस निकाल्यो,
काङ्ग्रेसको, नेपाली कङ्ग्रेसको जुलुस सुन्नुहोस्, नेपाली कङ्ग्रेसको जुलुसलाई राम्रैसँग धन्यवाद दिन्छु मैले।
बाँधिसक्यो हात खुट्टा केपी ओलीको, कसले फुकाउँछ?
असन्तुष्टि सरकारमा छ, तर देश बन्नुभन्दा पहिला देशको राजनीतिक अवस्था स्थिर हुनुपर्छ। पार्टीभित्र एट्याक भएका छन्, कुरा बुझ्दै हुनुहुन्छ। पार्टीभित्र अध्यक्ष पद छोड भनेका छन्, यो पहिलो पटक इतिहासमा जस्तो देखिन्छ। महाधिवेशनसम्म कुर्न नसक्ने पार्टीका सहयात्रीहरूले कति घेरेर राखेको होला प्रधानमन्त्रीको त्यो पदलाई र त्यो कार्यालयलाई। आफ्नो अनुसार काम गरेर निर्णय 2.5 वर्षमा गरौँ, भएन भने अर्को पालि हटाउला नि त जनताको हात लिएर। भोलि जनताको चुनावमा चाहिँ यही सिट पनि यही सचिवालयमा सांसद पो हुने हो कि होइन थाहा छैन भोलिको चुनावमा। त्यही भएर आजै अध्यक्ष लिन लागेको हो कि गरेको कुरा चाहिँ के हो, मैले कुरा बुझ्न सकेँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न दिनुपर्छ। जो जसले काम गर्न दिँदैन जनताले हिसाब गरेर राखे हुन्छ। र यो देश बने केपी ओलीले बनाउनुहुन्छ, नबने नयाँ नेतृत्व खोल्नुपर्छ। कुरा क्लियर बोले मैले?
अब भ्रष्टाचारीहरूको लाइन लाग्छ, त्यसमै के लाइन लाग्छ?
धेरै धेरै आजसम्म दिपेन्द्र कँडेललाई कमेन्ट गरेर के फरक पर्छ? जुन दिन माछा पछारिन्छ नि माला उन्न थाल्छन् नेपालीहरूले, फरक के पर्छ? केही फरक पर्छ? पैसा खायो रे, 50-60 करोडको त प्रपर्टी होला सर मेरो। उनीहरूको कमेन्टको पछाडि म डराएर बोल्छु?
पैसा खाएको पनि आरोप लाग्यो तपाईँलाई?
सुन्नु न, अनि त्यो कमेन्टको पछाडि डराएर दिपेन्द्र कँडेल बोल्छ? यस्ता यस्ता मेसेज, यस्ता यस्ता मान्छेहरूले मेसेज गर्छन् हामीलाई। कसैको भोट खाएको छैन, कसैको नोट खाएको छैन, तर पनि देशको कसैको चन्दा ल्याएर काम गरेको छैन।
माछा पछार्न सक्नु भएन अनि त्यो भएपछि त प्रश्न गर्छन् नि।
सुन्नुहोस् न, होइन प्रश्न गर्छन्, तर जुन दिन मैले सक्सेस गर्छु नि त्यो दिन माला उनिन्छ, जुन दिन सक्सेस हुँदैन नि त्यो दिन देश छोडिन्छ। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? त्यसकारण यो समयलाई वेट गर्न सक्ने क्षमता,
माला त दुवै अवस्थामा उनिन्छ, खालि फुलको उन्ने कि जुत्ताको उन्ने भन्ने मात्र सवाल हो नि।
सुन्नुहोस्, म भन्दैछु, जुत्ताको माला फिजिकल्ली उनिँदैन, के अरे सामाजिक सञ्जालमा उनिएला।
माला त उन्छन् नि मान्छेहरूले।
कसैको ट्याक्स लिएर काम गरेको छैन, कसैको भोट लिएर काम गरेको छैन, कसैलाई गलत आश्वासन दिएको छैन, कसैलाई हजुरको अभियान चलाउँछु, मलाई वाइट बडीको अभियान चलाउँछु, मलाई खर्च चाहियो भनेर माथि माथि मिडिया गरेर बाहिरबाट पैसा ल्याएर आफ्नो अभियान चलाएको छैन दिपेन्द्र कँडेल, पब्लिक इनोभेटर। त्यस कारणले गर्दा भन्न खोजेको कुरा के हो भने मैले लिने डिसिजन कति बेला कसरी लिनुपर्छ भन्ने कुरा मलाई थाहा हुन्छ।
भनेको तपाईँको हृदयदेखिको विश्वास भनेको केपी सरकारले अब भ्रष्टाचारी विरुद्ध निर्मम प्रहार गर्छ, यो सुरुवात मात्रै हो, लाइन लाग्छ भ्रष्टाचारीहरूको, दिल्ली बजार भरिन्छ, त्यो जेल खाली भएर भरि भएर अर्को जेल खोज्न पनि स्थिति हुनसक्छ, त्यो पनि हाई प्रोफाइल भ्रष्टाचारीहरूको भन्ने हो।
यदि केपी अब मैले त्यसरी सुन्नुहोस् है, मैले अघि अघि
जनताले त्यो हेर्न चाहेको छ नि, एकचोटि लागोस् न क्या, ठुला ठुला भुँडी भएका यस्ता उस्ता मान्छेहरू धेरै खाएर टन्न फुट्ला जस्ता भुँडी भएकाहरूको लाइन लागोस् भन्ने जनताको चाहना छ अहिले।
सुन्नुहोस् न, जुन दिनमा वाइट बडीको जम्बो टोली जेलमा जान्छ नि, छाँगाबाट खस्छ नेपालीहरू। कुरा बुझ्नु पनि? अनि त्यो कमेन्ट गर्नेले भन्ने हो कहिले पछार्ने भनेर। जुन दिन पछारिन्छ नि छाँगाबाट खस्छन्, नपछारिए चुनावमा उठे हराउ, चन्दा मागे नदेऊ, फेसबुकबाट डिलिट गर, ब्लक गर दिपेन्द्र कण्डेललाई, यो भिडियो पनि ब्लक गर, सब्सक्राइब नगर, फरक के पर्छ? तर जुन दिन जम्बो टोली जान्छ नि, यति भनिसकेपछि बुझ्नु पर्यो राजनीति गर्नेले, जुन दिन जम्बो टोली जान्छ नि छाँगाबाट खस्छ नेपालीहरू।
भने
तर समय
अहिले ललित निवासको सुरु भयो, अब वाइट बडीका ठुला माछाहरू पनि जाने बाटो त्यही हो, सुरु भयो। अब होइन, सुरु भयो।
यदि यो देश बन्यो, यो पुरानो नेता र पुरानो दलको विश्लेषण हो नि त आजसम्म।
डायलग पनि पुरानो नहोस् भन्न खोजेँ, दल मात्र होइन,
सुन्नुहोस् न, सुन्नुहोस्, भोलि त हजुरले दल खोल्न सक्नुहुन्छ नि त।
यो अर्काइभमा बसिहाल्छ नि।
हजुरलाई त मैले अर्को नेताको रूपमा पनि त विश्लेषण गर्न सक्छु नि त। तर जुन राजनीति पुरानो अहिलेसम्म चल्यो 2006 सालदेखि, 2004 सालदेखि, 2007 सालदेखि, 46, यो सबै गणतन्त्र, यो सबै चल्यो नि आजको दिनसम्म। केपी शर्मा ओली आजको दिनसम्म नेपालले पाएको सबैभन्दा स्ट्रङ लिडर हो भन्ने कुरामा दिपेन्द्र कण्डेल जो कोहीसँग पनि डिबेट गर्न सक्छ। एक नम्बर। जहाँसम्म भ्रष्टाचारीको कुरा छ, जसको छोरा छैन, जो आज देशको प्रधानमन्त्री बनेको छ, त्यो व्यक्तिले पनि भ्रष्टाचारीलाई संरक्षण गर्छ, त्यो व्यक्तिले पनि यो देशमा भ्रष्टाचार गर्छ।
यो चाहिँ डेट एक्सपायर तर्क हुँदो रहेछ के।
सुन्नुहोस् न, म भन्दैछु भने
पहिला चाहिँ जनताले सोचे छोरा पनि छैन, छोरी पनि छैन, नाता नातिनीलाई सात पुस्तालाई जम्मा पनि गर्नु पर्दैन भन्थे मान्छेले। यो चाहिँ राजनीतिमा आदर्श गफ रहेछ क्या, गफै त सोल्टी भने जस्तो।
एउटा काम गरौँ,
चुनाव आउँछ सर, चुनावको लागि पैसा चाहियो, अधिवेशन आउँछ फेरि उठेर आएर लड्नु पर्यो, हिजो आफूलाई सहयोग गर्ने मान्छेलाई स्थापित गर्नु पर्यो।
एउटा काम गरौँ,
कार्यकर्तै छोराछोरी भन्दा चर्को रहेछ, कतिजना छन् केपी ओलीलाई बा भन्ने थाहा छैन तपाईँलाई?
एउटा काम गरिदिउँ नि त पत्रकार
आफ्नै छोराछोरी चाहिने रहेछ र अर्कैकै छोराछोरीले बा भनेर हैरान बनाइसके।
महोदय, एउटा काम गरिदिउँ। केपी शर्मा ओली पढेको भए विश्वको एक नम्बर लिडर हो, नपढे पनि नेपालको एक नम्बर लिडर हो। का बोला हमने?
पढेको भए विश्वकै एक नम्बर।
विश्वको एक नम्बर लिडर केपी शर्मा ओली, नपढेको कारणले पनि नेपालको एक नम्बर लिडर। तर त्यही नपढेको फाइदा चाहिँ धेरैले भित्री रूपमा, साथीको रूपमा, सहयात्रीको रूपमा पनि फाइदा उठाएका छन् है
जस्तो सुकै पढेको मान्छे आए पनि आइज मसित बहस गर्न, माइती गर्न, मण्डलामा गर्ने कि खुल्ला मञ्चमा गर्ने कि कहाँनिर गर्ने, कुन भाषामा गर्ने भनेर भनिरहनु भएको छ त केपी ओलीले। किन पढ्नु पर्छ? 14 वर्ष जेलभित्र पढ्नुभयो, खुला विश्वविद्यालयमा पढ्नुभयो, फरक फरक भाषा पढ्नुभयो, फरक फरक विषय पढ्नुभयो, एउटा सङ्कुचित विषयको दायरामा रहनु भएन, फराकिलो आकाशमा रहनु भयो नि त केपी ओली।
नेपालभित्र। यो त धेरै आज
कुन भाषामा कहाँ कोसित बहस गर्ने, कमान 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 भन्दैछन् केपी ओली।
आज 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 दिपेन्द्र कण्डेल इन्जिनियर भए पनि त्यो प्रधानमन्त्री त बन्न सकेन, सक्दैन कि। तर एउटा एसएलसी पनि के कारणले पढ्नु भएन आफ्नो कुरा होला। नपढेको एउटा व्यक्ति देशको प्रधानमन्त्री बन्न सक्नु, त्यो क्षमतालाई सल्युट गर्न ती विरोधीले सक्दैनन् होला। तर म सबैको, कसैको पनि म विरोधी होइन, त्यो कारणले सल्युट सबैले गर्नुपर्ने थियो होला। तर आज देशको प्रधानमन्त्री भइसकेपछि उहाँलाई धेरैले घुमाएका छन् होला। त्यो कुरामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चलाखी हुनुपर्छ। धेरैले फाइदा उठाउन खोजेका छन् होला, चलाखी हुनुपर्छ। तर नेपाली जनताले बुझे हुन्छ। पढेको भए देशको एक नम्बर,
विश्वको एक नम्बर, कहाँ देशको,
देशभरिको एक नम्बर, नपढे विश्वभरिको, नपढे पनि नेपालको आजसम्मको एक नम्बर राजनीतिक खेलाडी केपी शर्मा ओली हो।
विश्वभरिको एक नम्बर भनेको होइन, पढेको भए
कहाँ गएर भन्नुपर्छ भन्नुहोस्। हाम्रो जनयुद्ध घाइतेले भनेको जस्तै अगाडि बढ्यो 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 भने जस्तै केपी शर्मा ओलीको सरकार अगाडि बढेको छ। एउटा फाइल
कतिको डाइहार्ड सपोर्टर चाहिँ अब धेरै कम होला नै, तपाईँ जतिको डाइहार्ड बाइहार्ड के भन्छ नि
कस्तो पब्लिक इनोभेटर नै नेपालमा एउटा छ सर मात्र।
दिपेन्द्र कण्डेल मात्रै,
कहाँ हो पब्लिक इनोभेटर भनेको? राजनीतिक कित्ता त म कम्युनिस्ट हो पहिला, नेपाल माओवादी, तर पब्लिक इनोभेटर देशको एउटा हो नि। आज खरो विश्लेषण हुन्छ नि। हिजो ती राजनीतिक विश्लेषकले किन विश्लेषण नगरेको 40 वर्षपछि केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बन्दैछ भन्ने कुरा?
त्यो चाहिँ पब्लिक इनोभेटरले गर्छ।
हेरौँ, मलाई दिनुहोस् न 20 वर्ष राजनीतिक फिल्डमा मैले भनेका कुराहरू के के भइराखेका छन् यो देशमा। भ्रष्टाचारीलाई कारबाही गर्नुहुन्छ केपी शर्मा ओलीले, मैले अहिले यो देखेर भने हो, कारबाही त सुरु भइरहेछ नि त, गर्न दिनुहोस्। देश विकास अब आउन दिनुहोस्। चुनाव जित्नुहुन्छ, जित्नु भयो कि भएन? केपी शर्मा ओली भारतसँग डराउनुहुन्न, डराउनु भयो कि भएन? केक जति नक्सा काट्नुभयो त्योभन्दा ठुलो भूभाग नै ल्याएर जोड्नुभयो, त्यो क्षमता कोसँग थियो? नेपालको नक्सा केक काटेको आलोचना, त्योभन्दा ठुलो केक होइन, भूभाग ल्याएर जोड्ने नेता केपी शर्मा ओली। अनि म चाहिँ कसको लागि बोल्नु पर्ने?
माधव कुमार नेपालजीले त चोरहरूको सङ्गठन हो, केपी ओलीका ग्याङका सबै चोरहरू हुन् भन्नुभएको छ सार्वजनिक सञ्चार माध्यमबाट। हामी चाहिँ साधु हो, केपी ओलीका ग्याङ सबै चोर हो, चोर हो रे माधव कुमार नेपालले भनेको।
अब मिडिया
केपीका पछि लाग्नेहरू सबै चोर हुन् भन्नुभएको छ, शब्दै यही बोल्नु भएको छ। हामी साधुहरू हो, हामीसँग तुलना हुन सक्दैन, केपी ग्याङ चोर अरे,
ठिक छ, काँडा निकाल्न काँडै चाहिन्छ, चोर निकाल्न चोरै चाहिएला नि त। त्यस भए ल ठोकौँ न त यो कुरा पनि।
चोर भने चोरै सही।
होइन, मैले भन्दैछु काँडा निकाल्नलाई काँडा चाहिन्छ। कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? काँडा निकाल्नु पर्यो नि, काँडा चाहिन्छ। चोरहरूको समूह भनेको भए महाधिवेशनमा किन नहराएको? पार्टीबाट निष्कासन आफू अध्यक्ष हुँदा किन नगरेको? आज सिकाउने दिपेन्द्र कण्डेललाई। केपी ओलीलाई पार्टीबाट निष्कासन आफू अध्यक्ष हुँदा किन नगरेको? त्यसकारण चोर भनेको 60 वर्षमा चोर हुँदैन, उसले 16 वर्षदेखि सिकेको हुन्छ।
ए
आफूलाई मनपर्ने बेलामा सहयात्री, आफूलाई मन परेन भ्रष्टाचारी,
तल्लो स्तरका कुराहरू गर्ने, बेविचार राख्ने, यस्तो राख्ने उस्तो गर्ने, सैद्धान्तिक कुरा नगर्ने, एकदम आला काँचा उरुन ठेउला जे पाए त्यही बोल्ने, मुख छाड्ने खराब प्रवृत्तिका मान्छेहरू केपी ओलीका पछाडि छन्।
not possible.
हामी जस्ता साधु सन्त इमान्दार मान्छे, नैतिक वान मान्छेहरू हुन् तिनीहरू भन्नुभएको छ सार्वजनिक सञ्चार माध्यमबाट।
अब
पूर्व प्रधानमन्त्री नेकपा एमाले 15 वर्ष ड्राइभ गरेको मान्छे कमरेड माधव कुमार नेपालज्यूले चोर भन्नुभएको छ क्या केपी ओली ग्याङलाई।
उहाँले होइन, त्यो त होइन, ठिक छ, उहाँले जे जे भने पनि उहाँको बारेमा टिप्पणी भन्ने कुरा मैले त्यति गर्न मिल्दैन राजनीतिक व्यक्तिको बारेमा। तर प्रधानमन्त्रीको कुरामा प्रधानमन्त्रीले लिइरहेका नीति, लिइरहेका एजेन्डा, गरेको क्रियाकलाप अनि ट्रान्सपेरेन्सी इन्टरनेसनलले गरेको रेकर्डलाई चुनौती दिँदै निकालेको अरू रेकर्डहरू म देखाउँछु। यतातिरबाट मैले विश्लेषण गर्दाखेरि सम्माननीय प्रधानमन्त्री यो कार्यकाल सही तरिकाबाट अगाडि बढेको छ। कुनै पनि पार्टीको आन्तरिक विवादले प्रधानमन्त्रीको कुर्सी हल्लिँदैन। पार्टीको विधान छोएर शपथ प्रधानमन्त्रीले लिएको होइन। पार्टीबाट निष्कासन गर्न सक्छन्, कुरा बुझ्नुभयो, पार्टीबाट निष्कासन गर्न सक्छन्।
अनि ती होनहार व्यक्ति दिप बस्नेतलाई कसले अख्तियारको प्रमुख बनाएको रहेछ थाहा पाउनुभयो?
मलाई त्यो थाहा छैन। केपी ओलीले नै बनाएको भए पनि कारबाही त गर्नु पर्यो नि त,
होइन, प्रचण्डले बनाएको रहेछ, रातारात छापामार शैलीमा।
हो र?
अनि
ओहो, छोड्नुहोस् त्यो कुरा। अब जसले बनाए पनि को कोले के के बनायो, तर उहाँको त्यो करप्सनको होइन, तर उहाँले करप्सन, तर उहाँको करप्सन आज एउटा नागरिक नेपालमा ब्युरोक्रेसीमा गयो भने उसले काठमाडौँमा घर बनाएर बस्न सक्दैन।
छापामार शैलीमा बनाएको छ फेरि रातारात।
नेपालको एक्सपेन्सिभ, नेपालको एक्सपेन्सेस, नेपालमा काठमाडौँमा पाइने छडको मूल्य, सिमेन्टको मूल्य, गिटीको मूल्य, टाइलको मूल्य, मार्बलको मूल्य, कम्बोर्डको मूल्य,
भनेको घर भएका जति सबै भ्रष्टाचारी रहेछ।
म भन्दैछु तपाईँलाई,
एउटा चाहिँ इन्डिकेटर
एउटा पक्की घर बनाएर काठमाडौँ बस्न सक्ने कुनै पनि ब्युरोक्रेसीको क्षमता छैन भन्ने गरी हामीले तलब दिएका छौँ
स्वाभाविक हिसाबमा आर्जन गरेको भए
स्वाभाविक हिसाबमा। तर जग्गा बेच्न सक्ला होइन, आफ्नो पुर्ख्यौली जग्गा बेच्न सक्ला, तर कसैले पठाइदिएको पैसा, श्रीमतीले दिएको पैसा, साथीले कहाँबाट पठाएको पैसाले यो गरेको, यो त चल्दैन नि। त्यसकारण छानबिन गर्दै जाउँ। 80% कर्मचारी नेपालका भ्रष्ट छन् भन्ने मान्छे दिपेन्द्र कण्डेल हो, एक नम्बर। ब्युरोक्रेसीको सुरुवात र भ्रष्टाचारको सुरुवात ब्युरोक्रेसीबाट, दुई नम्बर। व्हाइट बडीको ठुलो माछा राजनीतिक दलका नेता, नाम पछि आउँछ, काम गर्दैछु, तर व्हाइट बडीको सुरुवात कर्मचारी,
सिकाउने चाहिँ गुरु थियो।
गुरु चाहिँ जहिले पनि ब्युरोक्रेसीको हुन्छ भन्ने कुरा प्रमाणित छ यो देशमा र हुन्छ। पत्रकार महोदय, कति भन्नु पर्यो मैले, कति ब्याट्री सिद्ध्याउने क्यामेराको? भ्रष्टाचारको संरक्षक राजनीतिक दलका नेता होलान्, 80% ब्युरोक्रेट्सहरू
नेपालका 80% ब्युरोक्राट्सहरू भ्रष्टाचार हो यो भन्नको लागि दिपेन्द्र कँडेलले आइतबार, शनिबार, सोमबार केही कुर्नु पर्दैन।
होइन भने म जम्बो मलाई के प्रमाणित दिए भने म त व्हाइट बडीको दिइहाल्छु नि सर, किन टेन्सन लिनु छ,
बिहान दिउँसो साँझ जहाँ बसेर जतिखेर जोसुकैसँग पनि यो कुरा भन्न तयार कँडेल।
तयार। तर राजनीतिक फाइदाको लागि राजनीतिक टाउको मात्र हेर्दाखेरि, खालि टाउको, राजनीतिक टाउको मात्र हेर्ने, भोट मात्र दिने, पैसा जति ब्युरोक्रेसीबाट गइरहेछ, अनि कहाँबाट निकाल्नुहुन्छ तपाईँले भ्रष्टाचार? कसले निकाल्छ भ्रष्टाचार? राजनीति कुन चाहिँ नेताले गरेको छ भ्रष्टाचार? अनि कसरी निस्किन्छ भ्रष्टाचार? कारबाही हुनुपर्छ। प्रत्येक कर्मचारीको सम्पत्ति छानबिन केपी ओली शर्मा अथवा केपी शर्मा ओली सरकारले गर्नुपर्छ र देखिन्छ कति निस्किन्छ।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Audio Jungle. समाजको आवाज.com।